गोप्रो फुटेछ नि यार, जहिले पनि लास्टमा यस्तै हुन्छ क्या, यस्तो रड्डी भयो क्या। So hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी 3:30 बजे तिनैजना उठेर वर्ल्ड कप हेर्नुको लागि रेडी भएको। भरे त कुन च्यानलबाट आउँछ आउँछ थाहै भएन है। सो ब्राजिल भर्सेस मोरक्को कि के अरे? सन्तोष, ब्राजिल भर्सेस को अरे? मोरक्को कि मोरक्को थाहा भएन साथीहरू है। तर के गर्नु, हामीले हेर्नै पाएन। बाफ्रे, 2-3 मिनट त हामी त्यो युट्युबमा कार्टुन हेरिरहेको रहेछौँ यहाँ गेमहरूको। सो त्यही हो, अनि सबै टिभीहरूमा सर्च गऱ्यौँ, अब त्यो कहीँ पनि नभेटिसकेपछि चाहिँ लास्टमा ल अब हेर्नु पाइएन भनेर चाहिँ हामी राइडमा निस्किसकेको छौँ साथीहरू है। पेला पेला हाम्रो रेस चल्दैछ। रोजल पर पुगिसकेको छ।
अबे, अबे, अबे।
उफ। हट, म चाहिँ रेसको लागि बनेको होइन। ए, पेल न, थापाकाजी। यस्तो गऱ्यो भने त नि झ्याउपुताहरूले जितिहाल्छ नि। रोजल फर्स्ट, सन्तोष सेकेन्ड, ब्रो पिकेट थर्ड। आइ। सक्का टाँसियो।
अरे। आची। ला। अरे। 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 ए। ए। रिङ जाला।
के भयो? फुट्यो?
अलिकति निस्कियो छ।
के भयो र?
ऊ रोजलको चक्का लाग्यो नि त अनि।
ला, गोप्रो फुटेछ नि यार।
रोजलको चक्का लाग्यो नि त।
सो गाइज, भिडियो बनाउँदा बनाउँदा आज गोप्रो फुट्यो यार। ब्याड लक। पुरा सिसा फुट्यो, गोप्रोको सिसा फुट्यो। ओहो यार, मैले होस् लास्ट भनेर धन्न लेन्स केही भएको छैन।
कसरी पछाडिपट्टि चाहिँ फुट्यो यार?
चक्का लाग्यो नि त सिधै।
अनि कसरी यो लेन्स पो अगाडि हुन्छ त अनि?
अनि क्यामेरा झरेर उयो लाग्यो, झरेको हो नि त।
ओ सेट। ल यार, भिडियो बनाउने पुरा मैले जाउँ भनिसकेको थिएँ क्या, जहिले पनि लास्टमा यस्तै हुन्छ क्या। सो साथीहरू, आज गोप्रो फुट्यो है। सो भिडियो बनाउने क्रममा सो कस्तो रड्डी भयो क्या, छ्या।
नमिठो भयो।
नमिठो फुट्यो नि यार, छ्या।
कस्तो फुट्यो? लेन्स हेर्न मिल्दैन नि यो स्क्रिन।
स्क्रिन त फेर्नु मिल्छ कि, धन्न लेन्समा चाहिँ केही भएन छ क्या। लेन्स अगाडि।
एकचोटि यो भिडियोमा आएको छ होला, हेर्नु त के भएर भएको।
सो साथीहरू, आज गोप्रो फुटाइयो है। अब कन्टेन्ट बनाउँदा बनाउँदा गोप्रो फुटेको कन्टेन्ट भयो आज।
मैले चाहिँ फुटाएको।
सो केही छैन, सो कहिलेकाहीँ गर्दै जाँदाखेरि यस्तो हुन्छ। सो यो भनेको हाम्रो चाहिँ के छ, मेहनतै भन्नु पऱ्यो नि होइन यसलाई।
मेहनत भएर मिठाउनु थाल्यो नि।
कहिलेकाहीँ अब राम्रो भिडियो बनाउनु खोज्दा खोज्दा मिस्टेकले यस्तो हुनसक्छ है। सो गोप्रो पनि बल्ल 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 किनेको थिएँ, बल्ल बल्ल के अब लगभग भ्लगिङ बनाएको 3 वर्षपछि बल्ल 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 जुगाड गरेर गोप्रो किनेको। सो गोप्रो किनेको 1 महिनापछि ट्याक्क फुटिगयो है। So no worries. So अब तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो है। तपाईँहरूको सपोर्ट जारी भयो भने यस्तो गोप्रो त फुट्दै गर्छ, आउँदै गर्छ, केही छैन। सो अलराइट साथीहरू, अब आज मुड अफ पनि नभनौँ, खुसी पनि नभनौँ है। सो त्यही हो, गोप्रो फुटिसकेको छ। अब हामी यहाँबाट पनि अब हाम्रो सक्यो होइन त राइड, मतलब हाम्रो यहाँनिर अलिकति एक्सर्साइज स्टन्ट सिस्टम गर्दै थियौँ, त्यो सक्यो। सो अब चिया पसलमा गएर अलिकति दिमाग ठन्डा गर्नु पऱ्यो, तातो चिया खाएर। ल रेडी हो त सालबडी। अनि एउटा कुरा थाहा छ, के कुरा सुन्दैछु भने कसै कसैलाई चाहिँ गोपिकासँग राइड गर्नुले चाहिँ मजा आउँदैन अरे क्या।
के कुरा?
अनि मजा चाहिँ मैले कसरी दिनुपर्ने हो कि मसँग जादुको थप्पी, मजा दिने जादुको थप्पी त छैन नि त हो। मजा चाहिँ कसरी दिने? मजा त आफूले पो लिने हो त, हरेक कुरामा मजा लिने हो क्या। त्यो अहिले गोप्रो फुट्यो त हामीले मजै लिइरहेछौँ त। त्यो गोपिकासँग राइड गरेर मजा आउने नआउने त होइन, त्यो आफैले लिनुपर्छ मजा। त्यस्तो मजा अरूले दिने नै होइन। मसँग जादुको छप्पी छैन नि मजा दिनुलाई।
खै भयो?
बाबु मरै आज नयाँ उपलब्धि गरेर आइयो, गोप्रो फुटाएर आइयो।
कोही?
होइन, त्यो स्क्रिन गयो पछाडिको।